यो ठाउँमै हो हामी बस्ने। अब खै कति बस्छ यहाँ थाहा पनि छैन, सायद बसिन्छ होला केही समय। यस्तो छ। यो चाहिँ ढुङ्गा हो, ढुङ्गा देखिँदैन यता चाहिँ, हतपत ढुङ्गा देखिँदैन। अनि यो चाहिँ ढुङ्गाहरू छ कि हल्का, धेरै चाहिँ छैन, थोरै छ। अहिले चाहिँ म यसो बाहिर निस्केको हावा खान, चिसो चिसो हावाहरू चलिराखेको छ, पानी पनि हल्का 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 फुल्का परिराखेको छ। यस्तै छ आज बिदाको दिन, यसो होइन मन शान्त बनाइदिउँ न त शान्त वातावरणमा गएर भनेर यस्तो देख्न सक्नुहुन्छ। उता चाहिँ अब यो चाहिँ एग्रिकल्चरको लागि खेतीपाती गर्नको लागि चाहिँ यहाँ पुरै सुरु गरिसकेको छ, किनकि यहाँ हिउँहरू सबै सकिसक्यो नि त, पग्लेर अब पर्नु सायद छोडेको होला। अब बाँकी भएको हिउँहरू अलिअलि छ। यो सेतो सेतो देख्नु भएको चाहिँ रोडको छेउछाउमा चाहिँ हल्का यो हिउँ पग्लिनु बाँकी छ। अनि पुरै यहाँ चाहिँ खेती गर्छ क्या पुरै, यस्तो छ खेती गर्ने ठाउँ। यो हिउँहरू यो सेतो सेतो देखेको यो टनेलको छेउछेउको चाहिँ यो हिउँहरू हो तपाईँको। यस्तो छ, यो सुरु गर्दै रहेछ पुरै टनेलको लागि, यस्तो बनाइसकेको छ। अनि यिनीहरू चाहिँ पुरै यो गाडी राख्ने ठाउँ है, यो मान्छेहरूको गाडी सामानहरू राख्ने ठाउँ हो त्यस्तो होइन, देख्न सक्नुहुन्छ पुरै। यहाँनिर चाहिँ अस्ति नै घर थियो, यो घर चाहिँ पुरै ब्लाङ ब्लुङ भत्काएर सबसुक लगेर यो ठाउँ भएको, यो खाली ठाउँ चाहिँ। अनि यहाँ यस्तो छ, यताबाट लान्छ गाडीमा, यस्तो छ। अहिले चाहिँ म बाहिर निस्केको यसो हावा खानको लागि, खासमा होइन त, चिसो चिसो हावा खानको लागि भनेर बाहिर निस्केको हो क्या। रुममा बसेँ बसेँ बसेँ, अनि रुममा बस्नुलाई कति बस्नु त नि, एक्लै रुममा अल्छी लाग्यो नि त, अनि दिमाग यस्तो फ्रेस गरौँ भनेर निस्किदिएको। यस्तै छ काम काम काम। अनि रुममा आयो, रुममा पनि एक्लै, कहिलेकाहीँ त खै मनै अत्तालिने के, जहाँ गयो नि एक्लै एक्लै, कामको बेला काम काम, अनि रुममा आउँदाखेरि चाहिँ पुरै एक्लै हुन्छ होइन। अनि त्यही भएर पुरै गाह्रो भइदिने क्या कहिले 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 काहीँ चाहिँ। यस्तो हो हिँडेको बाहिर पुरै यता हरियाली वन जङ्गलहरू हेरिदिउँ न भनेर, हरियाली त के हुने, यसो वन जङ्गलको छेउछाउ जाउँ न त, पुरै नेपालको याद आइदिन्छ क्या यतातिर आयो भने चाहिँ पुरै होइन। त्यस्तै छ नि त, खोलाहरू पनि छ यहाँ तलतिर चाहिँ, अनि जङ्गलहरू पनि छ। अनि पुरै नेपालको त्यो घाँस दाउरा गरेको यादहरू आइदिने क्या पुरै त्यस्तो आउँछ। अनि यता चाहिँ पुरै खेतीपाती पनि छ, यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै एग्रिकल्चरको लागि हो। हिजोसम्म चाहिँ त्योहरू टनेलहरू बनाएको थिएन, सुरु गरिसकेछ बनाउन। यता पनि पछि लगाउँछ, सबै लगाइसक्यो यतातिर खेतीपाती सुरु गरिसक्यो। यस्तो छ गाडीहरू। आउनु माया ढोलकी बजाउँदै जाउँला मनी लजाउँदै लजाउँदै, पुरै यस्तो छ है साथीभाइ हो। यस्तो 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 ठाउँ छ ल, देख्न सक्नुहुन्छ है, पुरै यस्तो ठाउँ छ है। ल यस्तो बाटो छ है साथीहरू, यस्तोमा हिँडिदिउँ न त हामी पनि। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ। ल साथीभाइहरू देख्नुभयो, देख्न सक्नुहुन्छ फुलै फुल, चिसो हावा सँगसँगै मस्त छ, रमाइलो छ। ल यस्तै छ। ए ल यहाँ त पानी परेछ यस्तो। ल यता आयो, यो पारी देखिन्छ नि घरहरू जस्तै देखिन्छ नि। यो चाहिँ खोला पारीको चाहिँ यो चाहिँ पुरै गाई फार्म हो क्या यहाँ चाहिँ। तर म चाहिँ गएको छैन, यहाँबाट देखिन्छ किनकि त्यो सबै गोबरहरू छ होइन, अन्त गाई फार्म हो यस्तो छ। अनि यो डाँडा चाहिँ घाँसको लागि, यहाँ घाँसको लागि पट्टै छुट्याएको हुन्छ यो डाँडा चाहिँ। यो जङ्गलहरू यस्तो भयो, पछि चाहिँ हरियाली हुन्छ। अहिले चाहिँ यस्तो छ, अब सायद एक महिनापछि हरियाली हुन्छ होला। यो घाँसहरू पनि भर्खर पलाउन थाल्यो, किनकि अस्तिसम्म त थिएन। यस्तो छ, पुरै नेपालको याद आइदिन्छ के, नेपालको जस्तै हावापानी, तर एकदम चिसो छ नेपालको भन्दा। यस्तो छ, यहाँदेखि यस्तो छ, देख्न सक्नुहुन्छ। यो खोला हो होइन, खोलादेखि पारी छ नि त्यो घरहरू देख्नु भएको, त्यो चाहिँ तपाईँको गाई फार्म। त्यहाँ चाहिँ गोबरहरू छ, अनि देखिन्छ, यहीँबाट देखिन्छ होइन। त्यो चाहिँ गाई फार्म भयो। अनि यो चाहिँ जङ्गलहरू देख्न सक्नुहुन्छ पुरै। यो अहिले चाहिँ हरियाली छैन, अब एक महिना पछाडि चाहिँ पुरै एकदम हरियाली, एकदम हरियाली हुन्छ पुरै। यस्तो देख्न सक्नुहुन्छ, पुरै रमाइलो। नेपालको गाउँघरको चाहिँ याद आइदिन्छ पुरै यहाँ देख्दा चाहिँ होइन। यस्तो छ, यता पनि यस्तै छ। यो खोला त लास्टै ठुलो भएर बढेर आएछ, एकदम ठुलो भएर बढेर आइरहेछ। यहाँ चाहिँ खोला छेउछाउ जानु हुँदैन, नेपालमा भए चाहिँ पौडी खेल्न पनि मिल्ने होइन, यताउता गर्न मिल्थ्यो। यहाँ चाहिँ खोलातिर जानु हुँदैन, खोलातिर गयो भने त यहाँनिर पुरै भिसा रिजेक्ट हानेर पठाइदिन्छ नेपाल। त्यही भएर यता खोलातिर जानु हुँदैन, यताको नियमहरू यस्तो छ। देख्नुहुन्छ पारी जङ्गल यस्तै हो यो ठाउँमा। यसो म पनि हिँडिदिएको क्या बेलुका यसो कति रुममा बस्ने भनेर होइन, सरर हिँडिदिउँ न त, हावा पनि खतरा चलिरहेको छ, रमाइलो भइरहेको छ, रमाइलो रमाइलो रमाइलो। देख्न सक्नुहुन्छ। जाने बाटोहरू नि यिनीहरू नि हो, सरर यताबाट जान्छ, पछि चाहिँ हिउँ पर्छ नि त, अनि पछि उताबाट जानुपर्छ। अहिले चाहिँ यतैबाट हामी जान्छ, आज त काम छैन, त्यही भएर यसरी हिँडिदिएको। हाइ हावा आयो कडा, हावा चिसो चिसो यस्तो छ। पानीको छाल पनि खतरा छल्केर आउँछ त हौ। यो पानी परेर होला यो खोलामा बाढी आएको जस्तो लाग्यो मलाई अहिले। यस्तो छ। अब म फर्किन्छु एकछिन, दिमाग फ्रेस, दिमागलाई पुरा गर्नुलाई आइदिएको। गाडी आउँदै रहेछ यहाँ पनि, पर गाडी आउँदै रहेछ। यता आएर कता जान्छ सायद यता आएर यता जान्छ होला गाडी। आमा हावाको बेग त बढेर आइदिएर आया कसम भनेको। सुरुरु सुरुरु हरहन्ते पटुकीमा मेरो अल्झियो, तिमीलाई भुल्लाकीमा झनै राम्री देखियो। हावा सरर चलिरहेछ। म फर्किदिएको, अब रुमतिर जान्छु, यसो एकछिन बस्छु, पढ्छु, एकछिन बुक हेर्नु पऱ्यो, अनि सुत्दिनु पऱ्यो, खाना पनि पकाउनु पर्ने छ, काम छ साँच्चै त। रुमतिर फर्किदिएको म अब एकछिन आएको यहाँ होइन। अब रुमतिर फर्किन्छु, खानासाना पकाउँछु, खान्छु, सुत्छु। भोलिदेखि त काम हान्नु जान्छु, काम हान्नुपर्ने छ, त्यस्तो काम छ भोलिदेखि चाहिँ। त्यही भएर यसो अहिले त बाहिर निस्किदिएको मात्रै हो साथीभाइ हो। परदेशी बनायो पैसोले बोकाइरिनको।